उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु। मैले सभापतिज्यू मार्फतै भनेको छु।
होइन होइन होइन, मैले यहाँ प्लिज
जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू। यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ।
सभापति, मेरो बोल्ने टाइम मिचेर उहाँले कुरा राखिरहनु भएको छ।
होइन, यो तपाईँहरू
यो चाहिँ
हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अन्यथा के पनि हुन्छ
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेस गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइरहेछ नि त। हामी अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन।
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो
यो त तपाईँले पनि बुझिदिनु पर्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ भनौँ न, अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त।
सिधा कुरा चाहिँ यति हो। अब अस्ति चाहिँ हामीले जति पनि छलफल गर्दा अब मान्यज्यूहरू हुनुहुन्न, अब यहाँ आएर चाहिँ यो पास गर्ने दिनमा आएर यो बुझेन त्यो बुझेन कता बुझेन, अब यो सबै कुरा भाग लिनु पर्यो क्या मानिसहरूलाई। मैले यो चाहिँ आगामी दिनका लागि पनि भने, मैले हामी बाफिया चलाइरहेको छौँ।
स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि। स्पष्ट हुन पनि नपाउने भन्ने हो र? यसरी हेर्नु त तपाईँले सामान्य अर्थमा यो मान्छे कसैले पढ्यो भने उसले चाहिँ वैकल्पिक विकासै बुझ्छ यो। सो खास हुनुपर्ने त वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने हो यो।
दुईजना विज्ञसँग 4 घन्टा छलफल गऱ्यौँ। अब मान्यज्यूहरू कोही पनि आउनुहुन्न हो, हामी त्यो 8 जना थियौँ कि 9 जना थियौँ। अब यो विषयमा व्यापक छलफल भएर यो आएको। अब मुलुकलाई पिपी मोडलमा पिपिपी मोडलमा लानका लागि पनि प्राइभेट सेक्टरका पैसाहरू कहाँ खर्च गर्ने कानुन छ त?
ल धन्यवाद सभापतिज्यू। अब पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको काम।
यो मैले केही कुरै नमिले जस्तो लागिरहेको छ है सहज्यू। हजुरले जति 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 जे गरे पनि यो कुरै मिलाएको छैन है। जस्तै म एक दुईटा मान्य मन्त्रीज्यू, म यहाँको ध्यान आकर्षण।
हामी अस्ति बैठकमा आएन भनेर भनौँ, हामी नआए बेला जहिले गडबड भइरहेको छ कि यहाँ नामैमा पनि गडबड रहेछ।
मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो
अब यसमा अलिकति हास्यास्पद कुरा के छ भन्दा ट्रान्सपोर्ट भनेर पोर्ट भनेर यहाँ डुङ्गा राखेको छ क्या। अब यसले के रिटर्न दिने, कहिलेसम्म दिने त यसले? मलाई कहाँ गएर पोर्ट बनाउनु त, सी पोर्ट होइन?
अब हाउसमा बस्यो नि त्यति बेला गर्नुपर्ने यो छलफल त्यति बेला हुनुहुन्थेन कि जस्तो लाग्यो मलाई चाहिँ। उहाँ भएको पक्कै पनि यो तर्क राख्नुहुन्थ्यो होला होइन।
यसको सिधा कुरा यो हो। अब कुनै मन्त्रालय छैन त्यहाँ छैन भनेर होइन,
इमान्दारीपूर्वक काम नगर्ने, आफ्नो आफ्नो ठाउँमा मान्य मन्त्रीज्यू आफ्नो आफ्नो ठाउँमा मात्रै पैसा पठाउने। मैले के सुन्दै थिएँ भने रूपन्देहीमा डिमान्ड नगरेको ठाउँमा समेत पैसा पठाउने काम भयो। जस्तै मेरै आफ्नै दाङको विमानस्थललाई 3 अर्ब 24-25 करोड पैसा चाहिएको थियो, 1 करोड पैसा पठाइएको।
जुन उद्देश्यले यो आएको छ यो त कसो भन्दाखेरि अब अहिले बुझ्दै जाँदा
यो प्राइभेट सेक्टरबाट लगानी गर्ने हो, त्यो धारा हुनेवाला हुँदैन अरू यसमा।
लगानी गर्ने छ। सो यसमा एउटा चाहिँ अघि स्वर्णिम दाइले भन्नुभयो जस्तो एउटा चाहिँ रेसियोमा हुनु पर्यो यो होइन।
फाइदा नहुनेमा कसले पैसा हाल्छ र?
फेरि चिन्ताजनक के छ भन्दा हो, अब यहाँ हामी जनप्रतिनिधिहरूको त पीडै यही हो त, कहाँ बत्ती मागेको हुन्छ, कहाँ ढल मागेको हुन्छ। अब यो बुझाइ हाम्रो यहीँ समितिमा त यो छ भने जनप्रतिनिधिहरू त सब अहिले नै कोष जान थाल्छन् फेरि। सो भनेपछि मेरो विचारमा
अलिकति यो आपत्तिजनक कुरा हो है सभापतिज्यू। जनप्रतिनिधिले नगरेर कसले गर्ने हो त? यहाँ राजनीतिक दलले नगरेर कसले गर्ने हो?
होइन,
यस्ता खालका कुरामा वाहियात बहस नगरौँ, यो आत्मनिन्दा नगरौँ है मान्यज्यू।
त्योभन्दा पनि अब यो कुरा के बुझ्न जरुरी छ भने
यो जनप्रतिनिधि लेजिटिमेसीका साथ सभापतिज्यू मार्फतै भनेको छु।
उता भन्नु, उता मलाई हेरेर कुरा नगर्नु, त्यहाँ सभापतिलाई हेरेर कुरा गर्नु, मलाई हेरेर नभन्नु।
मैले सभापतिज्यू मार्फतै भनेको छु।
होइन होइन होइन, मैले यहाँ प्लिज
जनप्रतिनिधिले नगरेर गर्ने कसले हो? जनप्रतिनिधिप्रति घृणा फैलाउने काम जनप्रतिनिधिले गर्न मिल्छ? यो वाहियात खालको कुरा नगरौँ, यो आपत्तिजनक कुरा हो सभापतिज्यू।
सभापति, मेरो बोल्ने टाइम मिचेर उहाँले
यस्ता कुरा हटाइदिनुपर्छ, यस्ता कुराको बहस चाहिँ रोक्नुपर्छ।
होइन, यो तपाईँहरू
कुरा राखिरहनु भएको छ।
यो चाहिँ रोक्नुपर्छ।
दुई नै जनाले बोलेको कुरा मिलेको छैन।
यस्ता।
50 करोड 1 अर्ब यो 1 करोड भन्दा माथि भन्न खोजेको के भने यो व्यक्तिले प्राइभेटले सेक्टरबाट लगानी गर्ने कुरा हुन् भने यो माग्न जाने र विकासको लागि दिने भन्ने कुरा दिने नै होइन यो।
होइन भने सभापतिज्यू अझै औचित्य पुष्टि झन् अब
अब फाइदा बाहेकको लगानी हुँदैन भने सकेको छ त सिधै त।
सभापतिज्यू त्यही त सभापतिज्यू, मैले के भने भन्दा यो त हाम्रो ट्रेजरीबाट हुन नसकेर गर्नुपर्ने भनेर आएको छ। भनेपछि जुन अघि हामीले चाहना त्यो भयो, तर मैले चाहिँ के भने भन्दा अब लगानी गर्दा पनि हामीले त्यसरीवाला गऱ्यो भनेदेखि त इभन यसले गर्दा कस्तो खालको भोलि द्वन्द्व आउने भन्दा।
जुन फाइदाजनक छ त्यो मात्रैमा लगानी हुन्छ।
कार्यपालिका र यो विधेयक सञ्चालन बिचै पनि त द्वन्द्व आउने भयो नि त। अहिले त जुन ट्रेजरीमा अपर्याप्त छ भन्नेमा यहाँ जाँदैछौँ, तर यो त समानान्तर भयो भनेदेखि त हाम्रो कार्यपालिका र यो विधेयक त भोलि बाजिने भयो भने क्या। त्यो यस्तो भयो सभापतिज्यू, यो अल्टरनेटिभ, यो वैकल्पिक नै भएन क्या, यो त मूल नै भएन। मैले जस्तो यहाँ हेरिराख्दाखेरि यसमा the sectors भनेर जुन आइडेन्टिफाई गरेको छ, एनर्जी, टेलिकम्युनिकेसन, ट्रान्सपोर्ट होइन, ट्रान्सपोर्ट पनि पोर्ट भनेको छ क्या होइन, अनि त्यसपछि ट्रान्सपोर्ट रेल भनेको छ, ट्रान्सपोर्ट रोड भनेको छ, वाटर भनेको छ, अर्बन भनेको छ। यो सबैको विषयगत मन्त्रालय अलरेडी छ क्या। भनेपछि यो कसरी वैकल्पिक भयो त? मैले भने एनर्जी भनेर भनेकोलाई ऊर्जा मन्त्रालय छँदैछ भनेपछि वैकल्पिक त हुँदै भएन यो होइन। त्यसमाथि अब कस्तो देखियो भन्दाखेरि यसलाई नै अलिकति व्यवस्थित गर्नु खोजे प्रस्तावनाकै कुरा हेर्ने हो भने मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न वाञ्छनीय भएकोले भनेर भनेको छ। तर यो भनेको र तपाईँको यो आएको चिजमा त तपाईँको तादाम्यता मिलेन, यो त झुकाउने विधेयक जस्तो भयो क्या यो होइन। अब यसमा गर्न सकिने के छ भन्दा यसमा सल्लाह गर्न सक्ने IT त यसले छुँदै छैन, जुन चाहिँ अहिले यस्तो खालको कुनै संरचना नभएकोले गर्दा त्यो इन्डस्ट्री एकदम ओझेलमा परेको छ। अहिले आइटीको लागि केही नगर्दा पनि त्यसले अर्बौँ रुपियाँको आम्दानी अहिले राष्ट्रलाई गरेको छ। त्यो पो अल्टरनेटिभ हो त। भइरहेको यथास्थिति नै चिज यहाँ ल्याउने भयो त कसरी वैकल्पिक भयो त होइन। सो यो चिजमा अलिकति सेन्सिटिभ नभए जस्तो देख्छु म। अब यहाँ अर्बन भनेर भनेको छ, अर्बनको लागि त हाम्रो सबैभन्दा ठुलो बजेट भएको सहरी विकास मन्त्रालय नै छ क्या। सो उहाँहरूले केबाट प्रतिफल भनेर भन्नुभएको मैले चाहिँ बुझेन होइन। अल्टरनेटिभ भने त अहिले भइरहेको चिजबाट अलिकति अन्टरप्रेनरसिप होला, आइटीको सेक्टरबाट जुन अलिकति चाहिने खालको सिस्टम जुन चाहिँ अहिले हाम्रो पुरातन शैलीको सोच र पुरातन शैलीको विधेयकहरूले दिन नसकेको कुरालाई कन्सोलिडेट गर्ने कुरा होला होइन। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो यसमा अलिकति उद्देश्य अझ स्पष्ट पार्दाखेरि चाहिँ के हुन्छ भन्दा हामी संरचनाहरू बनाउँदै जान्छौँ, त्यसले आर्थिक भार थप्दै जान्छ। सुरुमा सबै चिज आकर्षक हुन्छ क्या, ऊ भैरवा विमानस्थल जस्तो सुरुमा यस्तो आकर्षक थियो, अहिले चल्नै सकेको छैन। अहिले त्यहाँको रियल स्टेट डेप्रिसिएट भएर मान्छेहरू भनौँ न करोडको जग्गा 40मा बेच्न खोज्दा पनि पाएको छैन। सो यसले पनि अहिले जुन यो आकर्षक तरिकाले भनेको छ होइन, जुन वैकल्पिक यो प्रवर्धन गर्ने भनेर भनेको छ, तर मैले केही पनि वैकल्पिक नै देखेन क्या। यो खालि अलिकति भाषामा खेले जस्तो, अलिकति मैले भने प्रेजेन्टेसन यसरी बनाए जस्तो भयो होइन। अब यसको लागि अस्ति पनि हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगसँग पनि बस्यौँ हामी। मलाई त्यसको खोइ त मैले कोरिलेसन खोइ त राज्यकै अङ्गभित्र आयोगहरू नै बनेकोसँग त विधेयकको पनि त तादाम्यता मिल्न पर्छ होला नि त होइन। सो भनेपछि यो खालि त्यो मान्छे भर्ती गर्ने जुन अहिले नै पनि मैले यसो देख्दाखेरि राज्यको निकायहरूमा 43वटा जति संस्थाहरू आयोगहरू त तपाईँको नचल्ने खालको काम नदिरहेको, उत्पादक नभएको छ क्या। यो अर्को एउटा व्यवहार थप्नलाई त त्यसको लागि त पुष्टाइ त अलिकति बलियो तरिकाले हुनु पर्ला नि त। सो मैले के भने भन्दा यही चिजहरू गर्ने भए त हाम्रो भएकै मन्त्रालयहरू छ, यही अन्तर्गतको तपाईँले शाखा हेर्नुभयो भने सबैको छ। यसमा वाटर भनेर भनेको छ, खानेपानी मन्त्रालय अलरेडी छ। अब यसमा अलिकति हास्यास्पद कुरा के छ भन्दा ट्रान्सपोर्ट भनेर पोर्ट भनेर यहाँ डुङ्गा राखेको छ क्या। अब यसले के रिटर्न दिने, कहिलेसम्म दिने त यसले? मलाई कहाँ गएर पोर्ट बनाउनु त, सी पोर्ट होइन, भएको बाटोहरू राम्रोसँग कम्प्लिट भएको छैन होइन, रिटर्न दिएको छैन। यसमा हास्यास्पदै हिसाबले अलिकति वैकल्पिक देखायो भने ट्रान्सपोर्ट रेल हो, किन भन्दा त्यो चाहिँ हाम्रो नियमित भन्दा पनि फरक हो, तर त्यसको पनि मेरो विचारमा एउटा विभाग छ जस्तो लाग्छ मलाई। सो यसमा चाहिँ अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय टिमले चाहिँ के स्पष्ट पारिदिनु पर्यो भन्दा रिटर्न्स के हो, तपाईँहरूले अहिले भनिराख्नु भएको यो स्थापितवाला संस्था अथवा मन्त्रालयभन्दा बाहेक विकल्पबाट चाहिँ तपाईँले रेभेन्यू चाहिँ के जेनेरेट गर्नुहुन्छ, त्यो इन्भेस्टमेन्टको रिटर्न चाहिँ कति हो, यो चाहिँ जवाफ दिनु पर्यो।
ल धन्यवाद। अब मैले मन्त्रीज्यूलाई नै यसमा स्पष्ट गरिदिनका लागि अनुरोध गरेँ।
धन्यवाद सभामुखजी। हाउसमा बस्यो नि त्यति बेला गर्नुपर्ने यो छलफल त्यति बेला हुनुहुन्थेन कि जस्तो लाग्छ मलाई चाहिँ। उहाँ भएको पक्कै पनि यो तर्क राख्नुहुन्थ्यो होला होइन। कुरा के छ भन्दाखेरि यो विधेयकको चाहिँ स्पिरिटलाई सबभन्दा पहिला बुझ्नु पर्यो। अनि के विकल्प भयो त? खानेपानी छँदैछ, सडक सडक छँदैछ, त्यो छँदैछ भनेपछि विकल्प भएन भनेको दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यज्यूले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन। यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ, कानुनी आधार दिन्छ। त्यस हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। आयोजना त यो कानुन कार्यान्वयनका क्रममा जब आयोजनाहरू कार्यान्वयनमा जान्छन् त्यति बेला प्रतिफल प्राप्त हुन्छ। अनि यो हेर्नुपर्छ कुन आयोजनाले कस्तो प्रतिफल दिन्छ, त्यो आयोजनामा जाने कि नजाने भन्ने कुरा चाहिँ त्यो आयोजना स्पेसिफिक भएर त्यति बेला हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो चाहिँ मानिसहरूले राख्नुभएका मध्ये केही चिजहरूलाई यहाँ चाहिँ मेन्सन गरे हुन्छ। यद्यपि लगायतका प्रतिफल दिने आयोजना भनेर चाहिँ यो उपयुक्त देखिएका यहाँ उल्लेख गरिएका बाहेकका पनि अन्य आयोजनाहरू जसले प्रतिफल दिन्छ भन्ने लाग्यो भनेदेखि डेटाले अध्ययनले त्यो कुरा देखायो भनेदेखि त्यस्ता आयोजनामा जान सकिन्छ, कुनैले रोकेको छैन। तथापि केही कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले राख्नु हुँदाखेरिमा के गर्न सकिन्छ भन्दाखेरि जस्तो खानीको अध्ययन सञ्चालन जस्ता विषयहरू, त्यसपछि गएर यो मल कारखानाको कुरा, सिँचाइ बहुउद्देश्य सिँचाइ आयोजना जस्ता विषयहरू, यस्ता कुरा थपाउन त भनेर चाहिँ मान्यज्यूले भन्नुहुँदाखेरि यो थपेर पनि जान सकिन्छ। मेरो विचारमा त्यसो गर्नु नै उचित हुन्छ। जहाँसम्म यो आइटीको कुरै भएन नि भन्नुभएको छ, आइटीको कुरा त जको सुरुमै लेखाएको छ नि मान्यजी, सूचना प्रविधि पार्क भनेको छ नि। त्यस कारणले आइटीलाई ध्यान दिएन यसले, त्यस कारणले यो चाहिँ यो किन यो विधेयक आदि इत्यादि भन्नुभन्दा पनि ध्यान दिएकै छ। त्यसमा बरु मान्यज्यूको त्यहाँ आँखा पुगेन छ, त्यसमा ख्याल गरौँ जस्तो लाग्छ मलाई। यो हिसाबले चाहिँ यसको स्पिरिट नै के हो भन्दाखेरि, यो कानुनको तात्पर्य नै के हो भने ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधारका आयोजना निर्माण गर्ने, ती पूर्वाधारका आयोजनाहरू कस्तो हुनु पर्यो भनेदेखि त्यस्तै प्रतिफल दिनु पर्यो, लगानीकर्तालाई प्रतिफल दिनु पर्यो। त्यस हिसाबले यो आएको छ। यो वास्तवमा अहिले चाहिँ स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अप्ठ्यारो परिरहेको अहिलेको अवस्थामा यो विधेयकले साँच्ची नै हाम्रो मुलुकको आर्थिक क्रान्तिमा धेरै ठुलो एउटा चाहिँ यस्तो योगदान गर्छ भन्ने मलाई विश्वास छ। धन्यवाद सर।
धन्यवाद मन्त्रीज्यू। म अहिले पनि अलिकति म एकछिन विराजजी म भन्छु एकछिन 2 मिनट, अनिखेरि यो के भयो भने अलिकति मैले भन्नै पर्ने भयो। दुईजना विज्ञसँग 4 घन्टा छलफल गरौँ। अब मान्यज्यूहरू कोही पनि आउनुहुन्न हो, हामी त्यो 8 जना थियौँ कि 9 जना थियौँ। अब यो विषयमा व्यापक छलफल भएर यो आएको। अब मुलुकलाई पिपिपी मोडलमा लानका लागि पनि प्राइभेट सेक्टरका पैसाहरू कहाँ खर्च गर्ने कानुन छ त? अब अहिले हजुरहरूले भने ठिक छ, खानेपानी छ, कृषि मन्त्रालय छ, सबै छ। अब त्यो सम्भव छ 18 खर्बबाट यो सबै बन्न सक्छ? सक्दैन। नसकेपछि वैकल्पिक उपाय खोज्नु पर्यो भनेर कोष खडा गर्न खोजेको हो। ठाडो कुरो चाहिँ यो हो। त्यो कोषमा अब प्राइभेटका व्यक्तिहरूले हाल्न पाए, इन्टरनेसनल व्यक्तिले हाल्न पायो, राज्यले हाल्न पायो, त्यो कोषबाट चाहिँ अब बनाऊ भन्नु खोजेको। खर्बौँ रुपियाँ त्यहाँ जम्मा हुँदैछ, व्यक्तिले पनि भाग लिँदैछ। म 700 किलोमिटरको बाटो बनाउँछु भनेर भाग लिँदै पिपिपी मोडलमा गएपछि त्यसको कोष बनाउनलाई चाहिँ यो कानुन खोलाइदिया हो। यसको सिधा कुरा यो हो। अब कुनै मन्त्रालय छैन त्यहाँ छैन भनेर होइन, त्यो सम्भव छैन। अब यो 18 खर्बबाट ल देखाइदिनुहोस् ल, कुन पैसाले के कार्यक्रम हुन्छ। वैकल्पिक पैसा चाहियो, त्यसको लागि कोष चाहियो, कोषको लागि कानुन बन्न लाग्यो यो सिधा कुरा चाहिँ यति हो। अब अस्ति चाहिँ हामीले जति पनि छलफल गर्दा अब मान्यज्यूहरू हुनुहुन्न, अब यहाँ आएर चाहिँ यो पास गर्ने दिनमा आएर यो बुझेन त्यो बुझेन कता बुझेन, अब यो सबै कुरा भाग लिनु पर्यो क्या मानिसहरूलाई। मैले यो चाहिँ आगामी दिनका लागि पनि भने, मैले हामी बाफिया चलाइरहेको छौँ, यत्रो ठुलो विधेयक छ, त्यसमा पनि 8 जना पुर्याउनलाई सधैँ गाह्रो छ। अब यो चाहिँ वैकल्पिक कोष खडा गर्न खोज्या, अब मुलुक त्यो कोषबाट जान्छ। यो 18 खर्ब, 20 खर्ब, 19 खर्बको बजेटबाट राज्यको चाहिँ वार्षिक राख्ने बजेटबाट चल्दैन। एक्स्ट्रा मान्छेहरूलाई त्यहाँ कोष खडा गरेर ल्याउनु पर्यो, उहाँहरूको पैसा सञ्चालन गर्नु पर्यो। पैसै पैसा छ भन्ने कुरा आइरहेको छ, पैसा मात्रै भएर के होइन, त्यसलाई सञ्चालन गर्न कुन कानुन, त्यो कानुन बनाउनु खोज्या। र मैले यति नै भने, प्लिज।
ल धन्यवाद सभापतिज्यू। अब पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन सभापति हो नि त। हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थप्दिए मैले, अन्यथा के पनि हुन्छ।
अस्ति आएन भने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेस गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइरहेछ नि त हामी। सभापतिज्यू मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्, म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र? मैले ठिक छ अर्थमन्त्रीज्यूले अघि मैले भने केही कुराहरूलाई सम्बोधन गरिदिनु भयो, स्वीकार्छु। हाम्रो चाहना पनि हाम्रो ध्येय पनि त यो विधेयक आउँदैछ भएदेखि यो अझ राम्रोसँग आओस्, पछि यसको कैफियतहरू कहीँ नबसोस् भन्ने नै हो भने क्या। हामीले यहाँ अवरोध गर्नु खोज्या अथवा विधेयकलाई नराम्रो बनाउनु खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन आयो। त्यो पनि यति छोटो समयमा यसरी हेरेर बाटोमा तपाईँको त्यो विधेयकको प्रेजेन्टेसन पढेर आएको हो हामी पनि। यो त तपाईँले पनि बुझिदिनु पऱ्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ, भनौँ न अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त। ल मेरो त्यसो भए अब अर्थमन्त्रीजीले अघि भन्नुभएकोमा मेरो चासो चिन्ता कहाँनिर छ भन्दा ट्रेजरीभन्दा बाहिर होइन प्रतिफल दिने योजनाहरूको छनौट भनेर भन्नुभयो, एकदम राम्रो। तर मैले भने बाहिर भने चाहिँ अब हामीले के कोष व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट पैसा जुटाउँछौँ कि के गर्छौँ, मलाई यो एउटा जान्न मन लाग्यो होइन। अर्को नो प्रब्लम, त्यो पनि छ भए जवाफ दिनुहोस् होइन। एउटा चाहिँ स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिजको पनि अलिकति भनिदिनु। अर्को चाहिँ मैले के निवेदन गर्न खोजेँ भन्दा योजना आयोग पनि त छ त, जस्तै यही समान प्रकृतिको काम गर्नलाई त हामीले पञ्चवर्षीय योजनाहरूदेखि लिएर सबै चिज पनि ल्याएका छौँ। त्यो र यो भोलि बाजिन्छ कि बाजिँदैन त? जस्तै यो कोष निर्माण भयो, योजना आयोगको एउटा खालको तपाईँको योजना होला, अथवा उसले त भनौँ न पञ्चवर्ष भनेर त कति अहिले त कतिौँ पुगिसकेको छ, त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो नि। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापतिज्यू।
अब मैले हाम्रो सहसचिवज्यूलाई अर्थमन्त्री
सहज एकैछिन है सहज, थोरै कुरा मान्य सहज्यू, यो मैले केही कुरै नमिले जस्तो लागिरहेको छ है सहज्यू।
हजुर।
हजुरले जति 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 जे गरे पनि यो कुरै मिलाएको छैन है। जस्तै म एक दुईवटा मान्य मन्त्रीज्यू म यहाँको ध्यान आकर्षित गर्छु। जस्तै सहरी पूर्वाधार निर्माणको कुरा यहाँले गर्नुभएको छ यो विधेयकमा बनाउने भनेर, त्यसको लागि पाँचमा के छ भने 1 अरब रुपियाँभन्दा कम लागत भएकोमा लगानी नलाउने, 1 अरबभन्दा धेरैको प्रोजेक्टमा लगानी लाउने भन्ने कुरा यो विधेयकमा छ। ल म एउटा उदाहरणलाई मात्रै, सुरुमा सहरी विकास मन्त्रालयले 10वटा सहर बनाउने भनेर डिक्लेयर गर्यो, आफ्नो पोलिसी पनि बनायो, सबै आफ्नो कार्यक्रममा पनि राख्यो। तर आज गढुवा गाउँपालिका मानौ दाङको गढुवा गाउँपालिकालाई नयाँ सहर बनाउने भनेर घोषणा गर्यो 10वटा सहर बनाउँदाखेरि आज त्यो सहरको लागि 1 करोड पनि पैसा गएको छैन। ल भनिदिनुहोस्, त्यो सहरलाई पैसा पठाउनको लागि के यसले बाधा गरेको थियो त? अथवा हाम्रो पोलिसीले, हाम्रो कार्यक्रमले, हाम्रो नीतिले डिस्टर्ब गरेर त्यो पैसा नगएको हो? पछि पहाडमा समेत नयाँ सहर बनाउने कुरा गरिएको थियो, त्यसपछि आज हुँदाहुँदै धेरै त्यो बनाउने निर्णय भएको छ। त्यसैले के छ भने मान्य सभापतिज्यू, यो सहरी पूर्वाधार निर्माण आखिरमा त्यहीबाट हाले पनि त भयो नि, त्यसको लागि 1 अरब पैसा चाहिएकै छैन, 50 करोड, 20 करोड, 30 करोड पैसा भए सफिसियन्ट हुन्छ। भनेपछि जुन सरकारले पहिले डिक्लेयर गरेको थियो त्यो सबै प्रोग्रामलाई, सबै प्रोजेक्टलाई अब नगर्ने भनेको हो। त्यो प्रोजेक्टलाई 1 अरब पैसा चाहिएकै छैन। तर आज ती प्रोजेक्ट कम्प्लिट गर्नको लागि अझ 1 अरबभन्दा कममा लगानी नलाउने, त्योभन्दा धेरैको लगानी मात्रै लाउने भन्ने कुरा गरिरहेको छौँ हामीले। भनेपछि त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि योभन्दा अगाडि जसरी पैसा गइरहेको थियो त्यसरी पठाउँदा पनि त हुन्थ्यो त, अथवा कुनै पोलिसी अथवा कानुनको जरुरत त थिएन। त्यसै गरी विमानस्थल लगायतका थुप्रै कुरा भएको छ। यसले के देखाइरहेको छ भने यसको लागि नयाँ अथवा अर्को वैकल्पिक कानुनको जरुरै छैन, बरु इमान्दारीपूर्वक गरे भयो क्या। इमान्दारीपूर्वक काम नगर्ने, आफ्नो आफ्नो ठाउँमा मान्य मन्त्रीज्यू आफ्नो आफ्नो ठाउँमा मात्रै पैसा पठाउने। मैले के सुन्दै थिएँ भने रूपन्देहीमा डिमान्ड नगरेको ठाउँमा समेत पैसा पठाउने काम भयो। जस्तै मेरै आफ्नै दाङको विमानस्थललाई 3 अर्ब 24-25 करोड पैसा चाहिएको थियो, 1 करोड पैसा पठाइएको छ। भन्नाले के त्यो पैसा पठाउनको लागि यो विधेयकको जरुरी परेको हो त?
यो सङ्ख्याहरू त्यो निर्धारण अब अहिले हामीले गर्न लाग्यो नि त प्रतिशतहरू। मलाई यो वाला संशोधनमा चाहिँ के लाग्छ भन्दा संशोधनकर्ता मान्यज्यूहरूले एकदम पवित्र भावनाले जे जसो त्यो सङ्घीयता वित्तीय पनि अलिकति होस् भनेर राख्नु भएको छ। तर यो वालामा चाहिँ मलाई के लाग्यो भन्दा प्रदेश सरकार स्थानीय सरकारहरू भोलि त उहाँहरूको आफ्नै कानुन बनिसकेपछि त उहाँहरूको आफ्नै फेरि संरचना बन्ला। प्लस मैले बुझेअनुसार कोषमा चाहिँ कुनै पनि प्रदेश सरकारले आफ्नो प्रदेशमा कुनै खालको योजना राख्न पर्यो भनेदेखि त माग गर्न सक्ने व्यवस्था पनि छ जस्तो लाग्छ मलाई। सो यो थप गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा म पहिला प्रदेशको पनि भनौँ न 65वटा कानुन बनाएर आइसकेको भएर प्रदेश सभाले आफ्नो कानुन बनाइसकेपछि उहाँको स्वायत्तता त्यहाँ नै छ। तर हामीले यहाँ यो कुराहरू केही डिक्लेयर गर्दाखेरि चाहिँ फेरि उहाँहरूको क्षेत्राधिकार चाहिँ हामीले अतिक्रमण गरे जस्तो पनि नहोस् होइन। अर्को मेरो एउटा जिज्ञासा चाहिँ के भन्दा अर्थ मन्त्रालयलाई जस्तै यसमा यसरी कोषहरू उठाउने भनेर कुरा गरेको छ, 2 वर्षमा किस्ताहरूको पनि कुरा गरेको छ। पहिला पनि मान्य कृष्ण गोपाल दाईको पालामा एकचोटि चाहिँ यस्तो कोष एउटा खडा भएको थियो, अक्षय कोष भनेर होइन। तर जिम्मेवार निकायहरूले त्यसको पैसा अहिलेसम्म दिएको छैन क्या। सो कोषलाई प्रतिबद्धता नेपालमा त धेरै प्रतिबद्धता धेरै कार्यान्वयन कम हुन्छ। सो त्यो प्रतिबद्धता अनुसार यो संस्थाहरूले गर्न नसकेमा चाहिँ फेरि के गर्ने, त्यसको चाहिँ के हुन्छ होइन। जस्तै नेपाल सरकारले 51% भन्ने हामीले राखेका छौँ जुन अहिले उल्लेख भइसकेका छैन। सो मैले चाहिँ के भने यस्तोमा चाहिँ कोषले कसरी फेरि फङ्सन गर्छ त, फेरि यसले अर्को जटिलता ल्याउला। पहिल्यै पनि यसो हेर्दाखेरि त्यस्तो अक्षय कोषहरूमा के समस्या भएको थियो भन्दा 3टा निकायले प्रतिबद्धता गर्यो, दुईटाले त्यसलाई पे गर्यो, एउटाले अहिलेसम्म गरेको छैन क्या। सो ताकेता पनि गर्दाखेरि सो त्यसको एउटा राम्रो नजिर चाहिँ हाम्रो कृष्णगोपाल दाईले गर्नुभएको थियो त्यो अक्षय कोष भनेर। यो पनि अब यो त अक्षय कोष त होइन, यो त लगानीवाला कोष हो, तैपनि सो त्यसको चाहिँ भोलि के हुन्छ, भोलि फेरि त्यसको दोष यो विधेयकमा आउने खालको अथवा त्यो जटिलता भयो। जस्तो आज पो सरकार एउटा छ, भोलि हुँदाखेरि यसलाई मान्यता, यहाँ त नियन्त्रित निसक्रियता पनि त यो देशको एउटा रोग हो नि त होइन। सो त्यसले गर्दा के हुन्छ, जस्तै यो सरकारले यो चिजलाई ल्यायो तर अर्को सरकारले यो चाहिँ अब अर्को किस्तामा पनि दिन सक्दैन भन्ने खालको भइदियो भने त यो विधेयक त फेरि जटिलतामा पर्छ। सो त्यसको चाहिँ सचिवजीले मलाई एकचोटि यो अहिलेको यसमा चाहिँ होइन, मलाई चाहिँ एउटा कन्सर्न के पनि भन्दा जस्तो अब यो भइरहेको बेला यसको जुन त्यो प्रतिवेदनहरू त सार्वजनिक रूपमा जानु पऱ्यो। फेरि मलाई अलिकति कन्सर्न फेरि कहाँनिर भन्दा ट्रेजरी बाहिर भएकोले गर्दा यसको वित्तीय सुशासनवाला फ्रेमवर्क पनि त चाहियो नि त, मूल्याङ्कन अनुगमन त हुनु पऱ्यो, फेरि स्वेच्छाचारी हुन नदिन पनि कानुनले नै सुनिश्चित गर्नु पऱ्यो होइन। अर्को मलाई यो संशोधन दुईटालाई चाहिँ हामीले एकछिन छलफल गर्नुपर्छ जस्तो लाग्यो मलाई, किन यो चाहिँ थप गर्ने भनेर छ होइन। यो प र फ थप गर्नुपर्ने र उपदफा 2 मा जुन हुनुपर्ने भनेको छ होइन, निर्णय लगानी छनौट प्रक्रिया मूल्याङ्कन प्रतिवेदन र अनुबन्ध दस्तावेजहरू सार्वजनिक गरिनुपर्ने छ भनेर यो होइन। किन यो त पब्लिक, किन अब यो हाम्रो फ्रेमवर्क, हाम्रो गभर्नेन्सको फ्रेमवर्कबाट हामीले छुट्टै गर्दैछौँ, थप पुँजी वैकल्पिक पुँजी अथवा वित्त भनेर गर्दैछौँ, तर यसको चेक एन्ड ब्यालेन्स पनि त इम्पोर्टेन्ट भयो नि त होइन। सो यो प पनि ठिक छ र अब फले अझ हामीलाई अझ बलियो चाहिँ कहाँ बनाउँछ भन्दा कोषले कुनै पनि आयोजनामा लगानी गर्दा आयोजना छनौटका लागि न्यूनतम आर्थिक, सामाजिक, इभन यसमा त म सांस्कृतिक पनि थपाउँ भन्छु क्या। किन त कहिलेकाहीँ जस्तो अहिले हामीले देखिरहेकोमा हाम्रो त सांस्कृतिक विविधता पनि एकदम धेरै छ, तर त्यसले त्यसलाई कस्तो असर गर्छ भन्ने मूल्याङ्कन पनि हुनु पर्यो। सामाजिक र सांस्कृतिक भन्दा ठुलो कुरा, वातावरणीय भन्दा ठुलो कुरा त नाफा त होइन नि त होइन, त्यो त पुर्खौँदेखि चलिआएको मान्छेको पहिचानसँग जोडिएको कुरा भयो। सो मूल्याङ्कन मापदण्ड निर्माण गरी त्यसको पालना गर्नुपर्नेछ, त्यस्ता मापदण्ड सार्वजनिक I think यसले हामीलाई यो कानुनलाई अझ बलियो र तपाईँको पब्लिक डोमेनमा पनि जाने एउटा बाटो पनि खुलाइदिन्छ। त्यो भयो भने एटलिस्ट पिपलले पनि त यसमा पार्टिसिपेट त गर्न पाए, आफ्नो जनप्रतिनिधिहरूलाई अनुरोध गर्नेदेखि लिएर सबै। सो यो प र फमा चाहिँ एकछिन छलफल गर्नु पर्ला जस्तो लाग्छ सभापतिजी मलाई। अझ त्यसमा राम्रो कुरा त के छ भन्दा समय सीमा नै तोकेर 6 महिनाभित्र पनि आएको छ, त्यो एकदमै राम्रो हो, त्यसलाई पनि हामीले सम्बोधन पनि गऱ्यौँ। अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुन यो गरेकोमा सार्वजनिक गर्ने भन्ने कुरा र जस्तै पर्यावरणीय कुरा पनि आइहाल्यो, सांस्कृतिकवाला कुरा पनि मैले कहाँनिर कन्सर्न राखेँ भन्दा भोलि विकासको नाममा कुनै एउटा समुदाय एउटा भूगोलको चाहिँ फेरि पहिचानै मेटेर पनि विकास भन्ने पार्ट नहोस्, त्यो पनि हामीले किन सुनिश्चित गरौँ भन्दा यसले जहिले पनि पछि विकास र संरक्षणको द्वन्द्व भइरहेको छ क्या। सो हामीले राखेन पहिल्यै मूल्याङ्कन गऱ्यो भने त एटलिस्ट त्यसमा छलफल पनि हुन्छ, सार्वजनिक पनि हुन्छ, पब्लिक पार्टिसिपेसन पनि हुन्छ। फेरि यसमा एउटा कन्सिडर गर्न म के रिक्वेस्ट गर्छु भन्दा ILO 169 ले पनि जल, जमिन र जङ्गलको स्वामित्व अधिकार चाहिँ स्थानीयलाई नै दिएको छ, त्यो ट्रिटी हामीले पनि साइन गरेका छौँ। सो त्यसलाई पनि हामीले सन्तुलित गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ यसलाई क्राफ्ट गर्दाखेरि, यसलाई जुन कारिगरी गर्दाखेरि, यो विधेयकलाई कारिगरी गर्दाखेरि चाहिँ हामीले ती सबै पक्षलाई समेटेको छ भन्ने सन्देश पनि एकदम महत्त्वपूर्ण भएकोले गर्दा सार्वजनिक गर्नुपर्ने कुरा र त्यहाँको सांस्कृतिक कुराहरू जुन चाहिँ त्यहाँका भूमिपुत्र अथवा त्यहाँका भूमि मान्छेहरूलाई चाहिँ त्यसले सम्बोधन गर्ने पनि हुनुपर्छ। लिएर सबै कुराको छलफल हुनु पर्यो होइन, त्यसलाई अलिकति प्रश्न पारिदिनु पर्यो। अनि एउटा चाहिँ मलाई के राम्रो लाग्यो भन्दाखेरि हाम्रो यसको अब्जेक्टिभ भने त वैकल्पिक वित्त भनेको छौँ भनेपछि PPP मोडलमा गएको छौँ भनेपछि त्यसको विशेषज्ञ चाहिँ बढी चाहियो क्या, त्यसको प्रोज एन्ड कन कसरी हेर्ने भन्ने चिज। फेरि यो स्ट्रक्चर मैले यसो देख्दाखेरि प्रोजेक्टमा गइसकेपछि यसको संरचना फरक हुन्छ, त्यो कार्यविधिहरूले तोक्छ होला, तर सुरुमा बन्नेले त त्यो प्रोजेक्टलाई होलिस्टिक साइडबाट हेर्न सक्ने संरचना खोज्या हो नि त हामीले। तर यसमा चाहिँ एकदम ब्युरोक्रेटिक संरचना मात्र भयो क्या। सो मैले त्यसको अब्जेक्टिभ ब्युरोक्रेटिक हुनु हुँदैन भने होइन, फेरि मलाई त्यो सहितको त्यसलाई अझ अघि पानी जस्तो बग्नुपर्छ भन्ने जुन कुरा छ नि, त्यो बग्नलाई यो बाधक हुन्छ कि सार्थक हुन्छ त होइन भनेपछि त्यसमा चाहिँ अझ अलिकति जस्तो सेयर धनीबाट हुने भनेको त्यो प्रतिनिधित्व भयो होइन, त्यो भनेको पनि अहिलेको हिसाबमा त अघि हामीले बनाएको त्यो 51% नेपाल सरकार त्यही त्यही सेयर धनीबाट एकजना हुने हो होइन। तर हामीलाई के चाहियो भन्दाखेरि यो मोडललाई सार्थक बनाउनेवाला पनि त तपाईँको बर्ड्स I view चाहियो नि त, माथिबाट हेर्ने। पछि प्रोजेक्टलाई पनि एटलिस्ट रिपोर्ट ल्याउँदा पनि आएको रिपोर्टमा भएको छिद्र कमी कमजोरीहरूलाई सुधार्न सक्ने मान्छे पनि चाहियो नि त हामीलाई। यो चाहिँ ब्युरोक्रेटिक हिसाबले एउटा एकदम रिलक्टेन्ट स्थायी फ्रेमवर्क मात्र भयो कि हो। सो यसले अझ अघि भने जस्तो जुन उद्देश्य हामी सुरुदेखि छलफल गर्दाखेरि प्रतिफलमुखी भनेर भनेको छ नि, त्यो संरचना अझै चाहिन्छ जस्तो लाग्छ सर।
नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो माथि पनि अरू लेयरहरू नथपौँ, बरु एउटा राम्रो सफल प्रयोग हामीले भूकम्पपछि जुन गऱ्यौँ, नेसनल रिकन्स्ट्रक्सन अथोरिटी प्रमुख कार्यकारी अधिकृत सिइओलाई नै हामीले मन्त्री सरहको मर्यादा क्रममा राखेर उनलाई नै एकदमै एकदमै हाई सिनियर लेभल मान्छेको पनि ल्याउन सकिने, सचिवभन्दा पनि माथि रहन सक्ने एउटा प्रयोग त्यो पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र यो एकजना विज्ञले पुग्दैन यहाँ, तीनजना कम्तीमा एकजना महिला राख्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अब मान्य मेटमणि चौधरी।
राम्रो टपिक पनि आएछ र यसले हामीले विश्लेषण गर्दा हाम्रो स्ट्रक्चर्सहरूले फङ्सनै गरिरहेको छैन क्या। हाम्रो संरचनाहरू बनिरहेछ तर फङ्सन गरिरहेको छैन, स्ट्रक्चरल फङ्सनलिजम भन्छ क्या त्यसलाई। सो धेरैको हाम्रो पहिलाको अनुभव पनि पूर्व मन्त्रीजीले पनि भन्नुभयो होइन, त्यो धेरै दोहोरो तेह्रो रोलहरूको पनि कुरा छ। मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि अहिले हामी ठ्याक्क यसलाई यसको इन्जिन बनाउँदैछौँ। यो विधेयकको इन्जिन भनेको चाहिँ अब यो जुन गठन हुन्छ त्यसले चाहिँ यसलाई फङ्सनिङ पनि गर्ने हो। भनेपछि त्यसमा हाम्रो अब्जेक्टिभ्सहरू के हो, यहाँको चुनौतीहरू के हो होइन। मलाई के लाग्छ भन्दा हामीले यसलाई राम्रोसँग इन्जिनियरिङ गर्न सक्यो भने यसले पोलिटिकल लिडरसिपलाई पनि ट्र्याकमा ल्याउनलाई मद्दत गर्छ जस्तो लाग्छ। किन भन्दा यो त तथ्य तथ्याङ्क रिटर्न्सहरू होइन त्यसमा आधारित हुन्छ होइन। सो मलाई चाहिँ कस्तो मैले के देखिरहेको छु भन्दा कतिवटा समितिहरू बनाएको हुन्छ क्या, अब यो विधेयकले पनि बनाउँछ तर त्यसको फङ्सनिङ साँच्चीको फङ्सन अहिले पूर्ववक्ता मान्यज्यूहरूले पनि कसरी भन्नुभयो भन्दा एकैजना मान्छेको कतिवटा रोल हुने मान्छेहरू नै हामीले यहाँ देखिरहेको छौँ, कम्ती मात्र स्वायत्त छ होइन। तर फेरि एट the same time कस्तो भन्दा यो विधेयक बनेपछि कार्यान्वयनमा जाँदाखेरिका जटिलताहरू त आउनै बाँकी छ भन्छु कि म। अहिले यो कोठामा हामीले यति छलफल गरेर पुग्दै पुग्दैन, त्यो जाँदाखेरि कतिवटा जटिलताहरू आउँछ। मलाई चाहिँ के लाग्छ भन्दा उद्देश्यलाई पनि केन्द्रित हुनु पर्यो, यसको ठ्याक्क उद्देश्य, औचित्य, प्रस्तावनाको एसेन्सलाई पनि त्यो हुने गरेर भयो भनेदेखि चाहिँ यसले फङ्सनिङमा अझ आफू लाग्न पनि सक्छ जस्तो लाग्छ होइन।
सो यसमा मैले यसो देख्दाखेरि हाम्रो यो विभिन्न निकायहरू जस्तो अहिले हाम्रो विज्ञ सरले भन्नुभयो अनुसार विभिन्न अध्ययन लिट्रेचर्सहरू रिभ्यू गरेर हामी यो पोइन्टसम्म त पुग्यौँ, तर अब्जेक्टिभमा जाँदाखेरिको लागि चाहिने चिजहरू के हो त, प्रोजेक्ट इम्प्लिमेन्टेसनका कुराहरू के हो? जस्तो एउटा एकदम ठुलो चङ्क भनेको इन्जिनियरिङ होला होइन, एउटा एकदम इम्पोर्टेन्ट भनेको फाइनेन्सियल एस्पेक्ट्सहरू होला, सिएफओ पनि हुनसक्छ, इन्भेस्टमेन्ट अफिसर भने जस्तो होइन, फाइनेन्सियल अफिसर पनि त्यसले ट्र्याकमा राख्ने हुनु पर्यो। यो मैले यसो देख्दाखेरि यसमा अपर्च्युनिटी, चुनौती जति छ अपर्च्युनिटी पनि त्यति नै छ क्या, किन भन्दा हामीले कस्तो बडी क्रिएट गर्दैछौँ त, कानुनी जटिलता भयो भने यसबाट कसले चाहिँ फङ्सनिङ गर्न सक्छ हाम्रो। किन भन्दा यो यसमा म सभापति मार्फत समितिलाई के निवेदन गर्छु भन्दाखेरि यसमा हामीले अलिकता हामी महत्त्वकाङ्क्षी पनि भएको छौँ, हुनु पनि पर्छ। त्यो भनेको इन्टरनेसनल लेभलमासम्म पनि हामीले अट्र्याक्ट गर्ने मोडलमा जान खोज्दैछौँ हामी। भनेपछि हाम्रो सिस्टम पनि त त्यही अनुसार हुनु पऱ्यो नि, जारी गर्ने तर हाम्रो सिस्टमलाई उसले कसरी हेर्छ त लगानीकर्ताले भन्ने कुरा होइन। अनि हामीले आन्तरिक पनि हेर्नु पऱ्यो, फेरि लगानी बोर्डदेखि लिएर अघि एक दुईवटा राम्रो सुझावहरू गभर्नर सहित हुने भयो। तर के हो भन्दाखेरि बनेको बडी बैठकै बस्न नसक्ने यस्तो खालको हामीले धेरै देख्छौँ क्या। अहिले हामी एकदम एक्साइटेड भएर सबैजनाले सक्रिय सहभागिता पनि जनाइरहेको छौँ, किन भन्दा हामी सबैजनाले त्यो कमन अब्जेक्टिभ उद्देश्य हेरिरहेको छौँ, तर फङ्सनिङ गर्न जाँदाखेरि के हुन्छ के हुन्छ क्या। सो त्यो संरचना मैले पनि धेरै ठाउँमा देख्दा अहिले पूर्ववक्ता मान्य मन्त्रीज्यूले पूर्व मन्त्रीज्यूले भन्नुभएको पनि होइन, त्यो धेरै संरचनाहरू फङ्सनिङै छैन। अनि त्यो संरचनाहरू चाहिँ हाम्रो लागि एसेट भन्दा एउटा पोइन्टमा गएर चाहिँ लायबिलिटी बन्न जान्छ क्या। सो बरु यसमा हामीले के व्यवस्था गर्न सक्नु पऱ्यो भन्दा उसको बैठकहरू पनि निर्धारण अथवा त्यसको प्रथम बैठकमा दोस्रो बैठकमा जाँदा चाहिँ पहिलो बैठकबाट भएको उपलब्धि के हो चाहिँ पहिला हुनुपर्ने, समीक्षात्मक हुनुपर्ने। सो यस्तो चिजहरूमा चाहिँ हामी अलिक कन्सर्न हुनुपर्छ। सो यो संरचना यतिले मात्र चाहिँ जुन हामीले लिएको अब्जेक्टिभ पूर्ति हुन्छ जस्तो चाहिँ लाग्दैन सभापति। सो यसमा चाहिँ नेपाल सरकार मन्त्री परिषदले आवश्यकता अनुसार कोषलाई निर्देशन दिन सक्नेछ भनेर भन्दाखेरि त्यसमा बरु अर्थमन्त्री, गभर्नर र जुन यो योजना आयोगको वाला पार्टलाई हामीले सम्बोधन गर्न सक्यौँ। यसले पनि अहिलेको हाम्रो यो छलफल जुन अलिकति क्रिएटिभ कन्स्ट्रक्टिभ नै भइरहेछ त्यसलाई अलिकति सम्बोधन गर्छ जस्तो लाग्छ। अब यो जुन अहिले सचिवज्यूले भन्नुभएको उहाँले ठाउँ पनि निकाल्न भएको रहेछ, गमा भएको पार्टलाई र चमा भएकोमा चाहिँ यो सङ्ख्या चाहिँ जहिले पनि के हुँदो रहेछ भन्दा यसरी गर्दै जाँदा 9 भन्छ, 9 भनेपछि 11 हुन्छ, 11 13 हुँदै त्यो बिस्तारै बढ्दै जान्छ। तर यसमा एउटा कन्सर्न चाहिँ के गर्नु पर्यो भन्दा सम्बन्धित मन्त्रालयसँग भइसकेपछि मेरो विचारमा फेरि यो यस्तो छ सभापतिज्यू, यो दुईवटा चिज चाहिँ एउटा बैठकमा दुईजना मान्छे भयो भने चाहिँ प्रोडक्टिभ भन्दा पनि झगडा बढी हुँदो रहेछ। एउटा चाहिँ इन्जिनियर दुईवटा भयो भने एउटा चाहिँ विज्ञ दुईवटा भयो भनेदेखि जहिले पनि विज्ञ दुईजना भने कसको विज्ञता धेरै भन्ने त्यो उहाँहरूको अहङ्कारलाई नै सम्बोधन गर्न परिरहेको हुन्छ। इन्जिनियरको पनि मेरो क्यालकुलेसन ठिक र उसको क्यालकुलेसन ठिकमा बहस जान्छ। त्यसले गर्दा यसमा एउटा श्रीमान सचिवज्यूले भन्नुभयो जस्तो ग र च होइन बरु सेयर धनीको तर्फबाट दुई गर्न सक्यो भनेदेखि त्यसले महिलाको साइडलाई पनि हुने भयो र त्यो कुनै पनि कग्निटिभ बायसनेसबाट पनि नहुने भयो क्या। र मन्त्रालय पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयका इन्जिनियरिङ सेवाका सहसचिव मध्ये मन्त्रालयले तोकेको दुईजना भन्ने मन्त्रालयको प्रतिनिधित्व पनि भइसक्यो र अविच्छिन्न भएकोले गर्दाखेरि त्यहाँ त इन्स्टिट्युसनल मेमोरी त्यसै पनि जाने भयो। दुईवटा र एउटाले तात्विक त्यति फरक पारेन क्या त्यहाँनिर, किन मन्त्रालयले त्यसलाई रेस्पोन्स गर्दाखेरि अथवा त्यसको उप छलफल गर्दा एकजनाले लाने कुरा पनि त्यही नै हो, दुईजनाले लाने कुरा पनि त्यही नै हो होइन। त्यसमाथि यहाँ निर्देशक समिति भनेर जुन अघि हामीले परिकल्पना गरे र पछि कम्पनीको रूपमा रहने भनेर सहायक कम्पनीलाई हामीले हटाएर कम्पनी नै बनाइसकेका छौँ। कम्पनी भयो भने त कम्पनीभित्र त त्यो पूर्वाधारको विज्ञता त त्यहीँभित्र हुने भयो नि त। सो त्यसले गर्दाखेरि मैले यसो देख्दाखेरि चाहिँ जुन अहिले मान्यज्यूहरूको पनि कन्सर्न जुन म एकदम सम्मान पनि के गर्छु भन्दा समावेशिता जे होस् अहिले त्यो चित्र र चरित्र हेर्दाखेरि आम नागरिकले पनि त्यो कतिको समावेशी भएको छ कि छैन भन्ने प्रतिक्रिया चाहिँ जाग्छै जाग्छ होइन। त्यसमा चाहिँ यो सेयर धनीको तर्फबाट भन्नेमा चाहिँ हामीले मिलाउन सक्छौँ जस्तो लाग्छ। अर्को चाहिँ दफा 52 र 10लाई चाहिँ हामीले को अन्तर सम्बन्धको हिसाबले छलफल गर्नुपर्छ जस्तो। भोलि मैले भने दुईवटा बिचको कोअर्डिनेसनको के हुन्छ त, जस्तो यहाँ अब हामीले त राखेका छौँ कर्मचारी सञ्चय कोष, नागरिक लाग्ने कोष, त्यसपछि नेपाल सरकार होइन सामाजिक सुरक्षा कोष राखेका छौँ होइन। भोलि मैले चाहिँ खालि कन्सर्न के गरेँ भन्दाखेरि आज हामीले गुड फेथमै गऱ्यो अरे, भोलि कोहीसँग बाजिँदाखेरिको कुराहरू के छ यसका अहिले त क्रिटिकली हेर्ने बेला हो नि त। मैले भने विधेयकलाई त क्रिटिकली हेर्ने हो नि त।
भोलि योजना आयोगसँगको यसको बिचमा द्वन्द्वहरू भयो भने के, प्रदेश सरकारसँगको द्वन्द्वहरू भयो भने के? उहाँले अहिले भने मैले बुझेँ, यसलाई वित्तको अल्टरनेटिभ त्यो भनेर बुझेँ मैले, कोष अथवा क्यापिटल भनेर बुझेँ त्यो सृजना गर्दा। तर त्यसको जोखिम पनि त आज मूल्याङ्कन गर्नु पर्यो। जनताको पैसाबाट काम गर्ने भनेका छौँ हामीले, धेरै संस्थाहरू त्यो खालको भएको छ र हाम्रै आँखा अगाडिका उदाहरणहरू जुन भएको छ विमानस्थलमा अहिले भ्रष्टाचारको कुरा र त्यो चल्न नसकेका कुराहरू छ, त्यस्तोको पनि त अहिले नै सुनिश्चित गर्नु पर्यो। आज तपाईँ हाम्रो यो छलफलले जनताको भविष्यको पैसा सुरक्षित गर्ने कुरामा मैले चासो राखेको हो। सो मेरो प्रश्न चाहिँ के हो भन्दा योजना आयोगसँग चाहिँ अब यसको के हो त कोअर्डिनेसन, होइन? यो दिएका कोषहरू जुन छ, जुनमा चाहिँ नागरिक कोषदेखि लिएर सबै चिजहरूसँग चाहिँ के छ त यसको, यो पनि त आज हामीले प्रश्न हुनु पर्ला नि त। म चाहिँ यो निवेदन गर्नु खोजेको सभापतिज्यू।
धन्यवाद। अब
विकास तथा परिचालन हुनुपर्ने क्या भनेकै यहाँ के छ भन्दा वैकल्पिक विकास भनेको छ क्या। हामीले त खास वैकल्पिक वित्त भने हो नि त, होइन त? भनेको यो शब्दै रङ छ, विधेयकको तपाईँको शीर्षकै गलत रहेछ भने क्या। यसरी हेर्नु त तपाईँले सामान्य अर्थमा यो मान्छे कसैले पढ्यो भने उसले चाहिँ वैकल्पिक विकासै बुझ्छ यो। सो खास हुनुपर्ने त वैकल्पिक वित्त विकास तथा परिचालन हुनुपर्ने हो यो। सो नामै मिस्टेक गरेर आएको छ सभापतिज्यू। हामी अस्ति बैठकमा आएन भनेर भन्नु, हामी नआए बेला जहिले गडबड भइरहेको छ कि यहाँ नामैमा पनि गडबड रहेछ।
होइन, गडबड भएको छैन, गडबड भएको छैन। यसलाई चाहिँ नि म सचिवज्यूले फेरि स्पष्ट
वैकल्पिक एक्सर्साइज तपाईँहरूले गर्न भ्याउनु भयो कि भ्याउनु नि, यो चाहिँ योमा मात्र गरिनेछ भन्ने भयो अप्रोच होइन। अर्को चाहिँ यी बाहेक अरू सबैमा खुला भन्ने नेगेटिभ लिस्ट पनि गर्न सकिन्छ। सो अब यो छन् नि दुई चारवटा विवाद छ, हात हतियारदेखि लिएर अनेक अनेक बाहेक अरूमा चाहिँ गर्न सकिने र तिनीहरूलाई यो निम्न बमोजिमका क्राइटेरियाहरू राख्यो भने त्यो एउटा सजिलो त्यो पनि हुन्छ। नभए सबैको आफ्नो रुचि अनुसारको यो थप्नु पऱ्यो यो थप्नु पऱ्यो भन्दाखेरि पनि एकदमै जान सक्छ। त्यो एउटा एक्सर्साइज गर्न सक्छौँ हामीले यदि यो हो भने। डेभलपमेन्ट फाइनेन्सको मा चाहिँ अब डेभलपमेन्ट अनि एकछिन अड्केर फाइनेन्स भन्यो भने चाहिँ समस्या हुन्छ, डेभलपमेन्ट फाइनेन्स भनेर एकै सासमा भन्यो भने चाहिँ समस्या छैन। अझै त्यसलाई हटाउनलाई बिचमा हाइफन राखिदिए पनि हुन्छ, बाहिर प्रचलन छैन तर हामीले सुरु गर्न सक्छौँ। डेभलपमेन्ट हाइफन फाइनेन्स गरे पनि हुन्छ, त्यो पनि नै भयो। मेरो अलिक सिरियस प्रश्न चाहिँ यो पछि पनि आउला। हाम्रो पब्लिक फाइनेन्स प्राय अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन GFS भन्छ, गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्सको होइन म्यानुअल 2014 अनुरूप हामीले धेरै कुराहरू कम्प्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीले ट्रेजरीभन्दा बाहिर गएर इनिसिएटिभहरू लिँदाखेरि यसको कालान्तरमा जुन कन्टिन्जेन्ट लायबिलिटिजहरू हुन्छ नि त्यसलाई हामीले सोचेका छौँ कि छैनौँ, त्यसलाई कसरी चाहिँ एड्रेस गर्छौँ भन्ने बारेमा मन्त्रालयमा यो बहसमा आयो कि आएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन। धेरै कुराहरू अफ the books गरिन्छ, जस्तो चाइनिज वा इन्डियन लोनहरूबाट गरिने ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गभर्मेन्टको खातापातामा देखिँदैन, तर 7-8 बिलियनका प्रोजेक्टहरू लाओसमा, इन्डोनेसियामा होइन लगभग एकदमै डिस्ट्रेस्ड अवस्थामा रहेको, तर फाइनेन्स गभर्मेन्टको अफिसियल उसमा रिफ्लेक्ट भए देखिँदैन होइन। सो यसलाई हामीले अलिकति सोचेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो जिज्ञासा। 61 खर्बको अर्थतन्त्र हो भने त्यसको रिजनेबल 1 अर्ब 1.5 अर्ब आउने अनुपात राख्यो भने चाहिँ जिडिपी बढ्दै जान्छ, त्यो पनि जान्छ। 1 अर्ब भने त डलर अर्बपति यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ। अब एक्सचेन्ज रेटले गर्दा यो आजको 1 अर्ब होइन, उहाँ त डलर हो, फेरि यो त रुपियाँवाला कुरा गर्दैछौँ हामी होइन, यो अवमूल्यन हुँदै जान्छ। मैले भन्न खोजेँ यो वास्तवमा गुड प्र्याक्टिस चाहिँ रेसियो राख्ने हो होइन, ताकि यो अमेन्ड गर्न नपरोस्। यो 5 वर्षमा फेरि संशोधन गर्नुपर्ने हुन्छ यही बुँदा, तर 1 अर्बभन्दा घटाउने काम नगरौँ